ग्वार्को ओभरपासको काम अहिले बर्खाको कारण बन्द देखिन्छ। 16 महिनामा तयार हुनुपर्ने यो ओभरपास 20 महिनामा पनि जम्मा 75% मात्रै काम भएको छ। अहिले बर्खाले गर्दा यहाँको काम कुनै भएको देखिँदैन र यहाँको यो माटो भरिएको ऱ्याम्प एउटा चौर जस्तो देखिन्छ, जुन वर्षौंदेखिको बाँझो जग्गा जस्तो। दुईपल्ट म्याद थप्दा पनि काम नसकिएको यो ओभरपासको अन्तिम म्याद यही 2081 पुस 8 गतेसम्मलाई छ। त्यो बेलासम्म यो ओभरपास तयार हुनुपर्नेछ, तर यस्तै अवस्थाले तयार हुने नहुने त्यसमा संशय अवश्य देखिन्छ। बर्खाको कारण यहाँ महिनौंदेखि कुनै पनि काम भएको देखिँदैन। दुवैतर्फको पुलमा चढ्न बनाइएको ऱ्याम्पको काम गर्न केही महिनादेखि ठप्प नै देखिएको छ। सायद वर्षाको कारणले भएर होला, माटो भर्ने काममा वर्षाले समस्या गर्ने हुँदा यो काम ठप्प भएको हुन सक्छ। अहिले कतै कुनै काम भएको देखिँदैन। बनाइएको स्लोप घाँस र झाडीले छोपिसकेको देखिन्छ र दुईतर्फको ऱ्याम्पको बीचमा बनेको पुलको काम भने लगभग सकिसकेको अवस्थामा पुगेको देख्न सकिन्छ। यसमा बीचमा एउटा मात्र पुल बन्ने गरी यसलाई डिजाइन गरिएको छ। त्यो पुलको दायाँ बायाँ स्लोप बनाई माटो भरी यसमा यताबाट उता गाडी पास गर्ने अवस्था गर्न लागेको देख्न सकिन्छ। अब यसमा माटो भर्ने काम मात्र बाँकी रहेको देख्न सकिन्छ। तर बर्खाको कारण यहाँ कतै दूर दराजको बाटो जस्तो देख्न सकिन्छ। अब बिस्तारै बर्खा हटेको छ, यहाँको काम पनि अब सुरु हुनेवाला छ होला। यो ओभरपासको ऱ्याम्पमा 4102 बलियो पायलहरू राखिएको छ, जुन कुरा सुरुमा डिजाइन बनाउने क्रममा आवश्यक नपर्ने उल्लेख थियो। ऱ्याम्पमुनि कमसल माटो परेकोले जमिनमुनिको माटो कमसल परेको कारण पायल राख्नु परेको यो निर्माण कम्पनीको भनाइ छ। जमिनमा ससाना खाल्टा खनेर त्यसमा ग्राभेल माटो हालेर माथि उठाउने कार्यलाई पायल भनिन्छ। अहिले फ्लाइओभरको कोटेश्वर र सातदोपारतर्फको ऱ्याम्प लगाउने काम बर्खाको कारण बन्द भएको भए पनि अब तुरुन्तै यो दुवैतर्फको काम सुचारू हुनेछ। यो ऱ्याम्पको आधा आधी काम भइसकेको अथवा आधीभन्दा बढी काम भइसकेको देख्न सकिन्छ। यसमा भारतबाट विशेषज्ञ ल्याएर आर्किवाल ठडाउने काम भइरहेको यहाँको कम्पनीको भनाइ छ, जसको लागि ग्राभेल भरेर ऱ्याम्पलाई पुरै उठाउने कामको लागि दायाँ बायाँ प्रशस्त मात्रामा ग्राभेल पनि थुपारेको देख्न सकिन्छ। ग्वार्को फ्लाइओभर 490 मिटरको लम्बाइ रहेको छ, जहाँ बालकुमारी तर्फबाट 280 मिटरको लामो ऱ्याम्प र सातदोबाटो तर्फबाट 135 मिटर लामो ऱ्याम्प रहनेछ। फ्लाइओभरको उचाइ भने अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै 6 मिटरको रहनेछ। हाल चक्रपथ 8 लेनको रहेको छ, त्यसको बीचको 4 लेनलाई फ्लाइओभर मार्फत माथि उठाउन लागि छ, जहाँ चक्रपथमै आवत जावत गर्ने सवारीहरू चल्नेछन्। मङ्गल बजार र इमाडोल मंगलबजार सञ्चालन हुने सवारीहरू भने फ्लाइओभरको मुनिबाट चल्नेछन्। ग्वार्को फ्लाइओभरको लागत 17 करोड 6 लाख रुपियाँ लाग्ने बताइएको छ। यही रकममै निर्माण कम्पनीसँग ठेक्का सम्झौता भएको थियो। विभागले इपिसी मोडलमा उक्त आयोजना बनाउने गरी साउन 2078मा टेन्डर आह्वान गरेको थियो। त्यसपछि माघ 2078मा आरसी समानान्तर जेभी त्यसमा छनौट 2079को पुस महिनाबाट काम सुरु गरेको थियो। यो आयोजनाको अन्तिम म्याद थपेर यही 2081 पुससम्म कायम गरेको हुँदा 2081को पुससम्ममा यो फ्लाइओभर तयार हुनेछ र हामी नेपालीले यसको उपभोग गर्न पाउने छौँ भन्ने आशावादी बनौँ। 2081 पुस महिनासम्म अन्तिम म्याद भएको यो फ्लाइओभर त्यही समयमा सकिएर यसले सुचारू रूपमा सबैको सेवा दिन सकोस् भन्ने हामी सबैको चाहना छ। 16 महिनाको म्याद पाएर 2079 मङ्सिर 16 गतेबाट सुरु भएको यो फ्लाइओभरको काम अहिलेसम्म जम्माजम्मी 75 देखि 80% पुरा भएको भनिएको छ। तर बीचमा रहेको जुन पुलको काम भने झन्डै झन्डै सकिसकेको अवस्थामा पुगेको छ। अहिलेसम्म दुईपल्ट म्याद थपिएको यो फ्लाइओभरको अन्तिम म्यादभित्र यसको काम सकियोस् र यसले सम्पूर्ण हामी बाटोमा यात्रा गर्ने सम्पूर्ण नेपालीले यसको सहज रूपमा उपभोग गर्न पाऊँ र अहिले भइरहेको जामको समस्याबाट केही भए पनि हामीले यसबाट हलको अवस्थामा पुग्न पाऊँ भन्ने हामी सबै नेपालीको भित्री इच्छा र हामी सबैको आत्मीय शुभकामना पनि रहेको छ। यसरी हाम्रो नेपालमैको सबैभन्दा पहिलो फ्लाइओभर चाँडै तयार होस् र यसको उपभोग चाँडोभन्दा चाँडो गर्न पाइयोस् भन्ने हामी सबैको इच्छा र चाहना रहनु स्वाभाविक कुरा हो। त्यसैले यसको काम यो निर्माण कम्पनीले चाँडोभन्दा चाँडै सिद्धाओस् र अन्य नेपालका व्यस्त सहरहरूका व्यस्त चोकहरूमा पनि यस्तै ओभरपास फ्लाइओभर बन्दै जाउन् र हामी नेपालीले भोग्दै आएको जामको समस्याबाट चाँडै नै सम्पूर्ण नेपालीले छुटकारा पाउन् भन्दै आजको यो कार्यक्रम हामी यहीँ टुङ्गाउँछौँ र बाँकी रहेको भिडियो पुरै हेरिदिनुहोला भन्ने यहाँहरूमा अनुरोध गर्दै हामी आजको यो कार्यक्रमबाट बिदा माग्दछौँ। हस्त नमस्कार।